नेपालले हिस्टोरिकल गोल दिएको छ। जय पशुपतिनाथ, जय पशुपतिनाथ, जय नेपाल, जय नेपाल ताइक्वान्डो। बधाई छ नेपालीलाई, बधाई छ नेपाल ताइक्वान्डो सङ्घलाई, बधाई छ नेपाल ताइक्वान्डो सङ्घ परिवारलाई, बधाई छ राष्ट्रिय खेलकुद परिषदलाई, बधाई छ नेपाललाई, बधाई छ नेपाल पारालम्पिक कमिटीलाई, बधाई छ हामी सबैलाई। हिस्टोरिकल मेडल, हिस्टोरिकल विन, नेपालको लागि हिस्टोरिकल विन।
आज हामी मसँग like good news for Nepal भनौँ न। हामीले मेहनत गरेको अनुसार we were able to win bronze medal for the country. यो मेडल मेरो लागि मात्र होइन, पुरा देशको लागि हो, सबै नेपालिज पिपलको लागि हो। Now we can proudly say हामीसँग पनि एउटा मेडल छ प्यारालिम्पिक्सबाट, एन्ड I'm really happy कि यो मेडल मबाट आएको छ। सो सबैले धेरै एक्सपेक्ट गर्नुभएको थियो कि मैले पदक लिएर आउनु सक्छ अनि सक्ने क्षमता छ भनेर। अनि I'm really happy होइन, मैले उहाँहरूको होप, उहाँहरूको सपोर्टलाई चाहिँ नि एउटा मेडल दिएर चाहिँ नि एउटा हुन्छ नि ठुलो गिफ्ट दिन पाएमा धेरै खुसी भएको छु। फर्स्टली मलाई धन्यवाद, मेरो मम्मी ड्याडीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि सेकेन्डली my coach, अनि धन्यवाद दिँदा नै अब हाम्रो association, Nepal Taekwondo Association, Paralympic committees, National Sports Council, all my supporters and fan, thank you so much. अहिले पनि मेरो फोनमा लाइक थाउजन्ड्स अफ मेसेज आइरहेछ होइन, एकदम लोडेड। अनि उहाँहरूलाई पनि सबैले सपोर्ट गर्नुभएको सबै धेरै खुसी छ। So it's a historical achievement and I'm really happy होइन। हामीले यो हामी थोरै टिम भए पनि we are just प्यारालिम्पिक्सको लागि हामी जम्मा तिनवटा प्लेयर्स हो, अनि तिनवटा प्लेयर्समा पनि हामीले एउटा ब्रोन्ज मेडल ल्याउन सकेको एउटा ठुलो अचिभमेन्ट हो, किनकि now you can C होइन, हामी केपेबल छ, अझै पनि हामीलाई इन्भेस्टमेन्ट गऱ्यो भने हामीले अझै पनि धेरै मेडल ल्याउन चाहिँ नि सक्छ भन्ने आशा छ। सो धेरै धेरै धन्यवाद।
नमस्कार, म रामचन्द्र श्रेष्ठ र अहिले चाहिँ हाम्रो पेरिसको ओलम्पिकको लागि चाहिँ म टिम म्यानेजरको रूपमा मैले एउटा भूमिका निभाउन पाएको छु र समग्र देशको लागि एउटा यो ऐतिहासिक मेडल हो र देशले जुन हिजोको दिनदेखि सोचेको थियो र पाउनको निम्ति धेरै सङ्घर्ष गर्नु परेको थियो, यो पलेसा हाम्रा खेलाडी पलेसा गोवर्धन बहिनीले एउटा देशको उच्च शिर देश विश्व सामु राख्न सफल भएको छ र यसको श्रेय पक्कै पनि उसको फ्यामिली बुवा आमालाई दिनुपर्छ र सँगसँगै नेपाल ताइक्वान्डो एसोसिएसनले एउटा मलाई पनि एउटा टिम म्यानेजरको एउटा विश्वास दिएर मलाई पठाउनु भयो र पारालिम्पिक एउटा एसोसिएसनले पनि म एउटा बोर्ड मेम्बरको रूपमा मैले त्यो भूमिका पनि निभाउन पाएँ र खेलकुद परिषदको एउटा बोर्ड मेम्बरको रूपमा मैले भूमिका निभाउन मैले अवसर पाएँ र समग्र रूपमा भन्नुपर्दा मैले तिनटै क्षेत्रबाट मैले एउटा चाहिँ जिम्मेवारी बोध गर्नु पाउँदा मलाई एकदम आनन्द, खुसी, हर्षित रूपमा मैले आफूले लिन पाएको छु र यो जिम्मेवार हिजोको दिनदेखि 2018देखि मैले पलेसाको एउटा टिम म्यानेजरको रूपमा टर्की धेरै देशहरूमा चाइनादेखि अहिलेसम्म मैले एउटा भूमिका निभाउन मलाई नेपाल ताइक्वान्डो एसोसिएसनले मलाई पूर्ण रूपमा विश्वास रूपमा दिनुभएकोले म नेपाल ताइक्वान्डो एसोसिएसनलाई र पारालिम्पिक कमिटीलाई, पारालिम्पिकलाई र तपाईँको खेलकुद परिषदलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो समग्र रूपमा हामीले भन्नुपर्दा यसको मेहनत हाम्रा कोच नेगी लामा र पलेसालाई म अन्तिममा फेरि जाँदा जाँदै गर्दा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले ब्रोन्ज एउटा मेडल एउटा चाहिँ ल्याउन सफल गर्नलाई हामीले सकेका छौँ। यो देशको गौरव र यो देशको इतिहासको एउटा चाहिँ पहिलो हामीले मेडल ल्याउन हासिल गर्ने र यसको टिम म्यानेजरको रूपमा एउटा मैले भूमिका निभाउन पाउँदा मलाई अत्यन्त आनन्द र हर्षित र खुसी मैले व्यक्त गर्न चाहन्छु भन्दै आफ्नो भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।
तेक्वान्दो खेलाडी पलेसा गोवर्धन श्रेष्ठले प्यारिस ओलम्पिक्समा काँस्य पदक जित्दै इतिहास रचेकी छिन्।
यसअघि सन् 2024मा उनी एसिया छनौटमा स्वर्ण पदक जित्दै पेरिस ओलम्पिक्समा छनौट भएकी थिइन्। महिलातर्फ 57 केजी तौल समूहको काँस्य पदक जित्ने क्रममा उनले सर्बियाकी खेलाडी मारिजा मिसेभलाई पराजित गरेकी थिइन्। ओलम्पिक्समा खेलेको 57 वर्ष लामो इतिहास होस् वा 10 वर्ष अगाडिदेखि खेल्न थालिएको पारा ओलम्पिक्समा नेपालले पदक जित्न सकेको थिएन। यसपालि पारा तेक्वान्दो खेलाडी पलेसाबाट नेपाली पक्षले ठूलो आशा राखेको थियो। उनी दुईवटा विश्व पारा तेक्वान्दो च्याम्पियनसिप र तीनवटा एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गरिसकेकी अनुभवी खेलाडी हुन्। नेपाली खेलकुदको 6 दशक लामो इतिहासमा कुनै पनि खेलाडीले ओलम्पिकमा पदक जित्न सकेको थिएनन्। फ्रान्सको प्यारिसमा भइरहेको पारालिम्पिक्समा शुक्रबार राति तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले काँस्य पदक जित्दै नेपाली खेलकुदको लामो पर्खाइको अन्त्य गरेकी छिन्। पलेसाले K44 category अन्तर्गत 57 केजी मुनिको तौल समूहमा सर्बियाकी मारिया मिसेभलाई 15-8ले पराजित गरेर उक्त उपलब्धि हात पारेकी हुन्। यो सँगै पलेसा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनिन्।
हामीले मेहनत गरेको अनुसार we were able to win bronze medal for the country. यो मेडल मेरो लागि मात्र होइन, पुरा देशको लागि हो, सबै नेपालिज पिपलको लागि हो। Now we can proudly say हामीसँग पनि एउटा मेडल छ प्यारालिम्पिक्सबाट एन्ड I'm really happy कि यो मेडल मबाट आएको छ। सो सबैले धेरै एक्सपेक्ट गर्नुभएको थियो कि मैले पदक लिएर आउनु सक्छ अनि सक्ने क्षमता छ भनेर। अनि I'm really happy होइन, मैले उहाँहरूको होप, उहाँहरूको सपोर्टलाई चाहिँ नि एउटा मेडल दिएर चाहिँ नि एउटा हुन्छ नि ठुलो गिफ्ट दिन पाएमा धेरै खुसी भएको छु।
पलेसाले काँस्य पदक जित्न कुल 3 खेल जितेकी हुन्। 4 वर्ष अगाडि टोकियो ओलम्पिकमा पनि 2 बाउट जितेर उनले कीर्तिमान रचेकी थिइन्, तर काँस्य पदकको भिडन्तमा भने पराजित हुन पुगेकी थिइन्। पलेसाको नाममा थुप्रै कीर्तिमानहरू छन्। गत वर्ष चीनको पारा एसियाली खेलकुदमा उनले काँस्य जितिन्, जुन नेपालको एसियाडमा पहिलो काँस्य थियो। त्यस्तै प्यारिस प्यारालिम्पिक्सको एसियाली छनौटमा उनले स्वर्ण पदक जितेर ओलम्पिक पुगेकी थिइन्। छनौट चरण पार गरेर ओलम्पिक पुग्ने उनी पहिलो पारा खेलाडी बनिन्। उनका प्रशिक्षक कविराज नेगीले भने पलेसाको उद्देश्य स्वर्ण जित्न थियो। क्वार्टर फाइनलमा हारेपछि त्यो यात्रा रोकियो, तर उनी हतोत्साहित भइनन् र तुरुन्तै काँस्य पदकको खेलको लागि केन्द्रित भइहालिन्। जब खेलको समाप्तिको अन्तिम घन्टी बज्यो, प्रशिक्षक कविराज नेगी नेपाली झण्डा लिएर दौडिँदै पलेसातिर दौडिए अनि पलेसाले झण्डा बोकेर रिङमा दौडिँदै खुसियाली मनाइन्। उनको खेल हेर्न उपस्थित नेपाली पदाधिकारीहरू र दर्शकहरूले निरन्तर ताली बजाइरहेका थिए।
नमस्ते, म कविराज नेगी लामा। आज सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा जित भएको छ, देशको जित भएको छ, जुन चाहिँ टोकियो 2020 प्याराओलम्पिकमा चाहिँ हामीले चाहिँ त्यो मेडल, ऐतिहासिक मेडल ल्याउन सफल भएको थिएन। आज चाहिँ सम्पूर्ण नेपालीहरूलाई एउटा चाहिँ गिफ्ट, एउटा चाहिँ ठुलो चाहिँ उपहारको स्वरूप हामीले चाहिँ पेरिस 2024 प्याराओलम्पिक्समा चाहिँ हामीले मेडल ल्याउन सकेको छ पलेसा गोवर्धनले। जुन यो मेडल चाहिँ यो सम्पूर्ण देशवासी र तपाईँहरूको सबैको चाहिँ छाती चौडा शिर ठाडो हुने चाहिँ पलेसाले गरेको छ। पलेसाप्रति म चाहिँ आभार व्यक्त गर्दछु र चाहिँ पलेसाको सङ्घर्ष र पलेसाको पछाडि चाहिँ सङ्घर्ष गर्नुहुने पलेसाको चाहिँ परिवार, ड्याडी मम्मी र पलेसालाई चाहिँ यहाँसम्म पुर्याउने सम्पूर्ण उ गर्ने चाहिँ सङ्घर्ष गर्नुहुने नेपाल तेक्वान्दो एसोसिएसन र म एउटा चाहिँ पर्दा पछाडिको मात्र हो, तर पर्दा पछाडिको बस्ने मलाई जुन जिम्मा दियो टाइकोन्डो सङ्घले, यो जिम्मा मैले निभाएँ। मेरो चाहिँ अहिले 10वटा 11वटा पदक चाहिँ टोटल इन्टरनेसनल म्याचबाट चाहिँ अफिसियलको रूपमा चाहिँ 11वटा प्राप्त भएको छ। त्यही पनि चाहिँ हिस्ट्रिकल चाहिँ अहिलेसम्म प्याराओलम्पिकमा चाहिँ मेरो ल्याएको थिएन, त्यो चाहिँ प्राप्त भयो र हामीले पनि केही सक्छ भनेर हामीले देखेको छ। यो सक्छ चाहिँ एउटा नेपाली भएर चाहिँ त्यसको लागि चाहिँ पदक ल्याउन सफल हुन्छ भनेर चाहिँ एउटा उदाहरण पलेसाले दिएको छ, जुन चाहिँ एउटा डिसेबिलिटी भए तापनि र एउटा महिला भएर पनि देशको लागि धेरै इतिहास रचेको छ पलेसाले। यो चाहिँ उसको सबभन्दा ठुलो इतिहास हो र इतिहास सबै बताउन चाहिँ अब हजुरले चाहिँ गुगलमा सर्च गरे पनि पाइन्छ। र अब समग्रमा चाहिँ अब सम्पूर्णलाई चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र राष्ट्रिय खेल परिषद एनपिसी नेपाललाई सबैलाई चाहिँ साथ र सहयोग गर्नुहुने सम्पूर्ण मिडिया र पत्रकारज्यूहरू र सम्पूर्ण नेपालीहरूको चाहिँ आशीर्वादले गर्दाखेरि आज हामीले यो देशको लागि चाहिँ ठुलो एउटा चाहिँ ऐतिहासिक पदक ल्याउन सफल भएको छौँ। त्यसको लागि म मुरी मुरी आभारी छु। धन्यवाद।
पलेसाले काठमाडौँमा रहेका आमा बुबालाई फोन गरेर खुसी साटेकी थिइन्। पहिलो खेलमा उनले भेनेजुएलाकी मोरालेसलाई 31-0 को फराकिलो अन्तरले पराजित गरेर क्वार्टर फाइनलमा पुगिन्। तर क्वार्टर फाइनल भिडन्त भने निकै दुर्भाग्यपूर्ण रह्यो। ब्राजिलकी विश्व वरीयताकी शीर्ष स्थानमा रहेकी खेलाडी सिल्भाना मायारा फर्नान्डेज विरुद्ध सुरुवातदेखि नै अग्रता लिएकी पलेसा अन्तिम 5 सेकेन्डसम्म पनि 8-6 ले अगाडि थिइन्। तर त्यसपछि विपक्षीले 4 अङ्क लिएपछि उनी सेमी फाइनल पुग्न सकिनन्। त्यसपछि काँस्य पदकको भिडन्तमा उनले सुरुमा आयोजक फ्रान्सकी सोफी काभर्जानलाई कडा प्रतिस्पर्धामा 2-1 ले हराइन् भने सर्बियाकी मारिया मिसेभलाई 15-8 ले पाखा लगाउँदै यो ऐतिहासिक उपलब्धि हात पारेकी हुन्। यसअघि सन् 1998 को सियोल ओलम्पिक्समा राखिएको प्रदर्शनी खेलमा तेक्वान्दो खेलाडी विधान लामाले काँस्य जितेका थिए। नेपाली खेलकुदको इतिहासमा पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले हात पारेको यो ऐतिहासिक पदक उनको मात्र नभई अहिले यतिखेर सम्पूर्ण नेपाल र नेपालीवासीहरूले उत्साहको साथमा आत्मसात गरिरहेका छन्। पलेसा गोवर्धनको उज्यालो मुहारमा धेरै कुरा मिसिएको छ। उनको मुहार मात्रै होइन, यति बेला हरेक नेपालीहरूको मन मस्तिष्क र मुहारमा एउटा हाँसो र रमाइलो सँगसँगै उज्यालो फिजिएको छ। पलेसाको व्यवहार, मेहनत, आत्मविश्वास अनि सफलताका कथाहरू उनको अनुहारमा देख्न सकिन्छ। जब उनी पारालिम्पिक्समा खेलकुदका लागि छानिन्, कतिपयलाई विश्वास थियो कि पलेसाले नयाँ इतिहास बनाउन सक्छिन्। आखिर भयो पनि त्यस्तै। पलेसाले प्रतिस्पर्धा गरेको K44 category भनेको एउटा हातको कुहिना भन्दा तलको भाग नहुने खेलाडीको विधा हो। पलेसाको बायाँ हातका औँलाहरू पूर्ण रूपमा विकसित भएका छैनन्। गत वर्ष चीनको हाङजाउमा सम्पन्न चौथो पारा एसियाली खेलकुदमा तेक्वान्दोको K44 विधाको 57 केजी तौल समूहमा प्रतिस्पर्धा गर्दै पलेसाले काँस्य पदक जित्दा त्यति बेला दशैंको माहौल थियो र संयोगवश अहिले पनि पलेसाले ऐतिहासिक पारालिम्पिक्सको काँस्य पदक दिलाइरहँदाखेरि नेपालीहरूको ढोकैमा दशैं आइपुगेको छ र पलेसाको यो काँस्य पदक पलेसा र उनको परिवारका लागि मात्र नभई हरेक नेपालको लागि एउटा उत्कृष्ट उपहारको रूपमा नेपालीहरूले ग्रहण गरिरहेका छन्। अब जानौं पलेसा कसरी तेक्वान्दो त्यो माथि पनि पारा विधामा प्रवेश गरिन्। सन् 2010मा तेक्वान्दोमा प्रवेश गरेकी पलेसाको लागि तेक्वान्दो सुरुमा एउटा रहर र रमाइलो मात्रै थियो। बायाँ हातका औँला राम्रोसँग विकसित नभई जन्मिएकी उनका लागि पछि तेक्वान्दो साहस र आत्मविश्वासको माध्यम बन्दै गयो। बुबा प्रदीप गोवर्धनले छोरीलाई तेक्वान्दो स्कुलमा भर्ना गरिदिए। तेक्वान्दोमा घुलमिल हुँदै जाँदा उनले पारा खेलकुदको अर्थ बुझिन् र तेक्वान्दोमा करियर खोज्न थालिन्। उनको खेल कौशल निकै राम्रो थियो। यसले उनलाई एकपछि अर्को सफलतातिर दोहोर्याउन थाल्यो र नेपाली खेलकुद क्षेत्रमा उनी चर्चित पात्र बन्न पुगिन्। पलेसाले सन् 2017मा लन्डनमा भएको विश्व पारा तेक्वान्दो च्याम्पियनसिपबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको पाइला टेकिन्। पारा तेक्वान्दोमा पलेसाको चर्चा पहिलो पटक सन् 2018मा भएको थियो, जुन बेला उनले भियतनाममा सम्पन्न चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक जितेकी थिइन्। त्यसपछि सन् 2019मा भएको पाँचौं एसियाली पारा खुला तेक्वान्दो च्याम्पियनसिप, सोही वर्ष टर्कीमा भएको आठौं विश्व पारा तेक्वान्दोमा 9औं स्थानमा रहिन्। साउदी अरेबियामा भएको विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्समा पनि सहभागिता जनाएकी उनले 2019मै टोकियो पारालिम्पिक गेम्सको टेस्ट इभेन्टमा पाँचौं स्थान हासिल गरेकी थिइन्। त्यसपछि सन् 2021मा बहराइनमा सम्पन्न एसियाली युथ पारा गेम्समा ऐतिहासिक स्वर्ण पदक जितेपछि पलेसाको चर्चा चुलिएको हो। पलेसासँग लगातार 3 एसियन च्याम्पियनसिप र 2 विश्व च्याम्पियनसिपको अनुभव छ। सन् 2021 टोकियो पारा ओलम्पिक्समा पलेसा पदकको नजिक नजिक पुगेर चुकेकी थिइन्। काँस्य पदकका लागि खेलिएको भिडन्तमा खेल सकिनो 9 सेकेन्डसम्म उनी खेलमा अगाडि थिइन्, तर त्यसपछि सम्हालिन नसक्दा उनी पदकबाट वञ्चित हुन पुगिन्। यद्यपि सो प्रतिस्पर्धामा 2 खेल जितेर उनले नयाँ इतिहास रचेकी थिइन्।
यसमा शङ्का छैन, पलेसा नेपालको प्यारा एथलिट दुनियाँकी रोल मोडल हुन्। मेहनत, साहस र सफलताबाट उनी थुप्रै पाराहरूका पथ प्रदर्शक बनिसकेकी छिन्। उनले पारा खेलाडीहरू र अन्य पारा व्यक्तिहरूलाई अँध्यारोमा नबस्न र विभिन्न गतिविधिमा संलग्न हुन सुझाव दिइरहन्छन्। उनी भन्छन्, अधिकांश पारा व्यक्तिहरू आफूलाई कमजोर ठान्छन् र गर्न सक्ने योग्य कामहरूबाट पनि पछि हट्ने गर्छन्, तर त्यसो होइन। हामीले अँध्यारोबाट उज्यालोतिर पाइला सार्नै पर्छ। आफ्नै उदाहरण अगाडि सार्ने उनी भन्छन्, म पहिले आफूलाई लुकाउन खोज्थेँ, तर त्यसो होइन। हामी जे छौँ त्यसैमा आफूलाई अगाडि बढाउनु पर्छ। खास गरी पढाइमा निरन्तर लाग्नुपर्ने उनको सुझाव छ। उनी आफै पनि अहिले पढाइका लागि विदेशमा छिन्। पलेसा चीनको साङ्घाई स्थित टोङजी विश्वविद्यालय कलेज अफ आर्किटेक्चरमा अध्ययन गर्न उनी चीन पुगेकी हुन्। उनले पढाइ सुरु गरिसकेकी छिन्। पढाइमा केन्द्रित हुने भएपछि पलेसाले एक समय तेक्वान्दोबाट टाढिने मनस्थितिमा थिइन्, तर शुभचिन्तक परिवार र सम्पूर्ण तेक्वान्दो कर्मी र नेपालीहरूको हौसला र उत्साहले पलेसामा एउटा छुट्टै ऊर्जा थपिदियो र अहिले आएर संसारको सबैभन्दा ठूलो पारा खेलकुद प्रतियोगिता पारालिम्पिक्समा नेपालको लागि पहिलो काँस्य पदक दिलाएर पलेसा एउटा छुट्टै नाम बन्न सफल भएकी छिन् र हरेक नेपालीले वर्षौं वर्षौंसम्म पनि अब पलेसाको नाम बिर्सिने छैनन्। नाम हो पलेसा गोवर्धन।